म आग्रह गर्छु वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई, तपाईँ प्रेरणाका स्रोत हुनुहुन्छ, एक्जाम्पल छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, एक्जाम्पल छ। महासङ्घलाई यो पालि यस मामलामा हामीहरू अलिकति पेच कसौँ, यो व्यतिथिलाई हामीहरू कसरी समाप्त गर्ने, अनि मात्र मोरल रूपमा हामीलाई अधिकार हुन्छ अन्य मान्छेलाई हामीहरू इमान्दारीको पाठ पढाउनु, अदरवाइज सारा कुरोहरू हामी जति भने पनि बकवास हुने। हामीले ब्याङ्कसँग जति कर्जाहरू लिएर आउँछौँ त्यो कर्जामा बजारमा उधारो बाँडे बापतको डेप्टर्सको लिस्ट पनि ब्याङ्कले बुझाउनु पर्छ र त्यो डेप्टर्समाथि ब्याङ्कको अधिकार हुन्छ। बाई the way म पैसो ब्याङ्कलाई तिर्न सकेन भन्दै ब्याङ्कले हामीसँग कागज गराएको हुन्छ, बजारबाट उठ्ने पैसा हामी उठाउँछौँ भनेर। बाई the way त्यो पैसा उठ्न सकेन, ब्याड डेप्ट्समा गयो, ठिक छ, कर कार्यालयको आफ्नो त्यसमा लजिक होला, यसलाई ब्याड डेप्ट्स हामी मान्दैनौँ, बट त्यो ब्याड डेप्ट्सको पैसालाई जसले खाएर बसेको छ जो व्यापारीले, त्यसलाई राष्ट्र ब्याङ्कले कालो सूचीमा किन राख्न सक्दैन? राष्ट्र ब्याङ्कको सानो एउटा निर्देशन सम्बन्धित कमर्सियल ब्याङ्कमा गयो भनेदेखि यतिभन्दा पुरानो उधारो कहीँ छ देखिया छ भने त्यसलाई कालो सूचीमा हालिदिनुहोस्, त्यसपछि चमत्कार हेर्नुहोस्। कोही पनि व्यापारी कालो सूचीमा पर्न चाहँदैन। मेरो एउटा सानो आग्रह यो मैले गरेँ। देश ट्रान्सफर्मिङ स्टेजमा छ, धेरै कुरोहरू गरेर अहिले हामी यहाँ केही अर्थ लाग्दैन, तैपनि दुई तिनवटा कुरो वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई चनाखो हुनु, म पितृ श्रेणीमा पुगेको हुनाले, पितृ श्रेणीमा पूर्व अध्यक्ष भएको नाताले भन्न खोजेँ। मेन रोड हाइवे चाहिँ अब चाँडै नै विस्तारीकरणमा जाने नेपाल सरकारले हात हाल्नेछ र एकपल्ट ठुलो म्यासिभ लेभलमा उठीबास हुनेछ त्यहाँका बासिन्दाहरूको र त्यहाँका पसलेहरूको, त्यहाँका कारोबार बस्नेहरूको। त्यो वीरगञ्जमा एकपल्ट त्यो केओटिक सिचुएसन आउँछ, त्यसलाई म्यानेज गर्ने हिसाबले पूर्व तयारी यहाँका प्रशासनका साथमा बसेर हामी गर्न कतै तयार छौँ। छौँ भनेदेखि धेरै राम्रो, छैन भनेदेखि आजैदेखि नै हामीले गृह कार्य सुरु गरिहालौँ, आउँछ त्यो सिचुएसन। उठीबास भएकोलाई कसरी हामी सेटल डाउन गराउने, पसलहरू कहाँ हामीहरू त्यहाँ सिफ्ट गर्न लगाउने, नयाँ मार्केट कसरी डेभलप गराउने। एकपल्ट त्यो विस्तारीकरण सुरु भएपछि 2-3 वर्ष मजाले बित्छ, त्यो 2-3 वर्षको पिरियडलाई हामी कसरी म्यानेज गर्ने, त्यो कुरो मैले वीरगञ्ज उद्योग वाणिज्य सङ्घका मित्रहरूलाई आग्रह गरेँ। यसको विषयमा हामी होमवर्क सुरु गरिहाल्यौँ। लास्ट कुरो बट not list, 15 दिनभित्रमा मन्त्रीमण्डल मोटामोटी गठन भइसकेका हुन्छ। हामी कतै तयार छौँ नयाँ मन्त्रीहरूको साथमा बसेर हाम्रा कुराहरू अगाडि सार्नु। ठ्याक्कै यही बेला महासङ्घको चुनाव पनि परेको छ, हामी डबल प्रेसरमा छौँ। यदि हामी तयारी गरेका छौँ भने वेल एन्ड गुड, छैनौँ भनेदेखि अहिलेदेखि नै हाम्रो लबिङ, एडभोकेसी र हाम्रा बुन्दाहरू जहिले पनि तयार हुन्छ। हाम्रो कमसेकम हाम्रो मधेस क्षेत्रका उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूका साथमा बसेर एकपल्ट त्यसमा पनि बहस गरेर बुन्दाहरू बनाएर प्रतिनिधिहरू मुकरर गरेर त्यो अभियानको लागि हामी लागौँ, तयारी गरौँ। र शुभकामना दिन चाहन्छु हाम्रा वर्तमान अध्यक्ष हरिप्रसाद गौतमज्यूलाई, बडा राम्रो ढङ्गले, सुमधुर ढङ्गले मुर्दा भइसकेका पूर्व अध्यक्षलाई पनि स्टेजमा लिएर आउने हिसाबले मेहनत गरेको आज 1 साल पुरा गर्नुभयो। बहुत बहुत बधाई छ, साधुवाद छ। तपाईँको बाँकी 1 साल पनि यस्तै दमदार जोरदार ढङ्गले जाओस्। हामीलाई परेको बेलामा खोज्नुहोस्, हामी सदैव तत्पर छौँ, तयार छौँ।